पुष 15 छ, जाडो जाडो छ, पोखरा भ्यालीमा जाडो छ। लुत्त आइदिरहेको छन् ठिस मान्छे बाघमारा। यता पनि आएको बाटो यही हो। ल हिजो चाहिँ कन्फ्युज भयो, त्यो बाटो जाऊँ भन्ने कुरा गर्नुभएको थियो र कतिको डर हुन्छ भनेर पटनेरी पटनेरी कति यो बाटो देखाउनु त कति अर्को बाटो देखाउँ त नि भनेर चाहिँ गरेन भने त ठिस बनाइहाल्छ नि, लोदर बनाइहाल्छ नि। तर स्पिड आउँदा हावाबाट एन्दर हान्छ क्या फेरि हो।
Yes guys, welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ भने घडीमा चाहिँ 8 बजेर 50 मिनट गएको छ। ब्लग चाहिँ स्टार्ट गर्दैछु गाइज। आज चाहिँ तम्बु लोसारको शुभकामना अनि पुसे 15 को शुभकामना छ। फेरि हिजोको ठाउँमा जाने भनेको छ गगन गौडा, अनि त्यहाँ चाहिँ भ्याएर फिनिसिङ गरेर सब कुरा फिनिसिङ गरेर चाहिँ काम भ्याउनु पर्ने छ। आज चाहिँ भ्याएर चाहिँ गर्नुपर्ने रहेछ। अनि हिजोको भिडियोमा चाहिँ एउटा मान्छेले के भयो, रिक्वेस्ट चाहिँ ग्रुपबाट गर्नु होला, ग्रुपबाट सुट गर्नु होला भन्ने कुरा गर्यो। पछि मलाई पनि आशंका त्यहाँनिर लाग्यो। आज चाहिँ म त्यो गर्नेछु होइन। यहाँबाट जाँदा ब्लग बनाउँदै जान्छु अनि उता फर्केर बिस्तारै बिस्तारै ब्लग बनाउँदै जाँदैछु है त। त्यसरी गरेपछि कतिको रेस्पोन्स आउँछ। अनि यो चाहिँ गाइजहरू मैले यो छ नि, यो पहिला यो खालको चाहिँ मैले गरेको छैन होइन। टेस्ट ड्राइभ हालेर हेलमेट अगाडि हालेर यसलाई गर्नेछु ट्राई होइन। अनि त्यसपछि अनि पहिला अर्को माइकबाट गरेको थिएँ क्या गाइजहरू, यस्तो खालको माइकबाट गरेको। यो दुईवटा खालको यस्तो माइक, डबल खालको माइक छ, यो पनि यसकोबाट नि यो पनि मैले चाहिँ होइन। अनि आज चाहिँ योबाट गर्छु होइन, यो लिएर गएर चाहिँ यो छु गाइजहरू। अनि के कस्तो रेस्पोन्स आउँछ गाइजहरू, अनि रेस्पोन्स बवाल राम्रो आयो भने चाहिँ गाइज म चाहिँ गर्नेछु गाइजहरू, ब्लगमा पनि देखाउने छु। अहिले चाहिँ अब ब्लग स्टार्ट गर्दैछु। अब let's see के हुन्छ, अनि तपाईँलाई अपडेट दिनेछु, अप टु डेट दिनेछु। र अनि अब हामी चाहिँ अहिले मोटो ब्लगमा भेटौँला, बाहिरतिर मोटो ब्लगमा भेटौँला है त गाइजहरू। ल है त।
यस गाइस अब यहाँबाट चाहिँ खानासाना खाएर चाहिँ अब निस्किन लागेको गाइजहरू। अब त्यो गर्नुपर्ने हुन्छ सब कुरो होइन। अनि आज पुष 15 छ, जाडो जाडो छ, पोखरा भ्यालीमा जाडो छ, हाम्रो घरतिर घाम लागिरहेछ, यतातिर नि कुहिरो लागिरहेछ र केटा हो होइन। मिठै तर हिजो चाहिँ राम्रो त राम्रो, क्वालिटी एकदम बवाल राम्रो होइन, तर भोइस रेकर्ड गर्नलाई अलिकति समस्या भइरहेछ कि गाइजहरू। तर अरू कुरो सब कुराहरू सब बवाल छ, बवाल मक्खन। अब यताबाट खिच्नु मन लाग्यो भने चाहिँ अब त्यही गर्नु पर्ला, अब भोइस रेकर्ड गर्ने अनि टक्क लगाएर बोल्दै बोल्दै हिँड्ने निस्किनु पर्ने छ गाइजहरू। लेथमा गएर बिल सिल यताउति गर्नु पऱ्यो, त्यो चाहिँ काम गरेर भ्याइदिनु पऱ्यो। अनि हिजोको चाहिँ वाइरिङ गर्नुहुन्थ्यो, फेरि रात पऱ्यो, अबेला समस्या भयो क्या हिजो चाहिँ होइन। समस्या हुने काम चाहिँ नगरौँ भनेर चाहिँ अनि पाल जाडो छ त हो। अहिले त्यहाँ सामान लिन्छु, सामान लिएर के कस्तो हुन्छ अनि त्यसपछि अप टु हामी चाहिँ यहाँ बिरोटा चोकबाट चाहिँ अब सरस्वती ए दाजु यार हे तेरी मुखान जस्तो झन् लुत्त आइदिरहेको छ होइन। सर लाएर चाहिँ मिठो तरिकाले सर खुल्ला नै छ अनि बाटो गाडी धेरै आउँदैन नि त। ल के हो यस्तो यार, सही जाडो छ त यार, बवाल तरिका क्या तगडीवाली जाडो। रुखतिर चाहिँ ध्यान दिनुपर्छ है, गाडीहरू सर आइदिन्छ, काँडा तातो तातो चिज खाइदिएपछि एकदम बवाल तातो छ होइन। सर आएर आज त बवाल मजा आउँछ क्या, एकदम सही गरेछ होइन। अब अस्तिको जस्तै मैले गर्न आएको छु गाइजहरू होइन, ग्रुप यहाँ हाल्छु अनि त्यो उस चाहिँ अन गर्छु र टक्क लगाएर चाहिँ भिडियो सुट गर्छु। अरू कुरो त एज एज एकदम ठिकै हुन्छ गाइजहरू होइन। अब हेरौँ, अब गरौँ let's see try होइन, होपर गर्न खोजिरहेको छु, कोसिस गरिरहेकै छु गाइजहरू होइन। अब कोसिस गर्दा गर्दै पनि सक्सेस भएन भने त के गर्ने, पड्काउँ जस्तो लाउने त अगाडि आएछ त हो यो बुढो त, किन हो साह्रै नै अगाडि आएछ त हो। बिल्ला पकौडा पकौडा त बिल्ला के छ। हामी त अब यहाँबाट यसो यहाँसम्म बाटो अप्ठ्यारो छ क्या, यो दोबिलाको बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन होइन कि बाटो पिच गर्नुपर्छ, सहज र सजिलो होस् भन्ने कामना गर्छु। गाई राम्रो हुन्छ नि त होइन। त्यो रुटमा गरिदियो कि आमामा यहाँ त के हो यस्तो धुम्रपान जस्तै छ त हो बाटो त। राम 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 राम। हिजो बेलुका आउँदा त कस्तो छि सुर्र झर्ने ठाउँ छ हो, सुर्र यसरी सरर झर्ने ठाउँ भए त एकदम छ क्या होइन। बाटो निट एन्ड क्लिन बाटो छ, सही हो तरिकाको, दामी तरिकाको बाटो छ। अब हामी चाहिँ यता दाहिने गयो भने निर्मल पोखरीतिर जान्छ भने, अनि यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ सही हो त। यस बागमारा यता पनि पुरै चिलमा छ त। यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ त स्मुथ तरिकाले आफ्नो तरिकाले हिँड्न पाइन्छ नि त, राइड हान्न सजिलो बबाल मजा आउँछ नि त। त्यो भएर चाहिँ सर चिलमा बिरालोले बाटो काटिरहेको यार, ठिस बनाइदिइरहेको। तर केही पनि हुँदैन हामीलाई। खाना खाएको त आनन्द चिल मजा भइरहेको यार, मजा मजा। यता साइड हान्ने हो कि ओभरटेक गर्ने भन्छ कि लाइनलाई चाहिँ होइन, ओभरटेक गर्न नि एकदम सजिलो हुन्छ नि त। गाइसहरू कताबाट गरेको थियो, चौतारीबाट यसो गर्नु पर्ला, अलि तल गएपछि चाहिँ होइन, हामी चाहिँ सिधै तल हिजै आएकै बाटोबाटै सुई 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 हिजो आएको बाटो यही हो। ल हिजो चाहिँ कन्फ्युज भयो, त्यो बाटो जाऊँ भन्ने कुरा गर्नुभएको थियो र अनि अहिले चाहिँ यो बाटो चाहिँ सर निस्क्यो। लाग्छ नि त, डर लाग्यो भने त ठिक हुन्छ नि त, गाडीहरू डर लाग्यो भने कति गाह्रो हुन्छ तपाईँहरूलाई थाहा छैन, कतिको डर हुन्छ भनेर गर्ने क्या। अगाडि नै गप्प पारेर ल हामी चाहिँ अब सर लाएर पटनेरीमा आइपुग्यो आइपुग्यो पटनेरी। ल ल अब हामी चाहिँ त्यहाँ सिधै डेस्टिनेसनमा हिजोको ठाउँमा जानेछु। अब कति यो बाटो देखाउनु त कति अर्को बाटो देखाउँ त नि भनेर चाहिँ तपाईँहरूलाई यो बाटो लिएर हिँडेको हो। हाइवेमा विचार गरेन भने त ठिस बनाइहाल्छ नि, लोदर बनाइहाल्छ नि। यताको साटो बाटो र उताको साटो बाटो बबाल बनाइहाल्छ, एकदम बबाल छ नि यार बाटो त। ओ my, दुध हो, दुध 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 होला सायद, त्यसले दुध लिएर आउँछ क्या। हामी चाहिँ अब धेरै मिनट छ नि यहाँबाट सुट्ट तल गएपछि त अनि आइहाल्यो होइन। तर डेस्टिनेसन ओहो देखेर रहेछ कति ओभरटेक गरेर बसेर रहेछ होइन जग्गा त राम्रो राम्रो। यसको त यो बरेन्डा सरेन्डा सब गएछ त, आहा राम्रो हुन्छ नि त। खै आज पुष 15 मा पानी पर्छ कि पर्दैन भने जस्तो है गाइजहरू के गर्ने खै अब यस्तै त छ जिन्दगानी, जिन्दगानीमा के गर्ने छ र, यस्तै गर्न छ त। त्यस्तो तरिकाले राखेपछि त बबाल छ। अब त्यहाँ जान्छौँ, काम गर्छौँ, भ्याउँछौँ, सक्छौँ, अनि सकेर चाहिँ अनि अकडम बकडम। हिजो आउने बेलामा त्यहाँ चोकमा देखेको थियो, अनि त्यसपछि देखेको छैन। चिल छ होइन, मस्त होइन।
ल हामी चाहिँ गुगल दुले गौडा होइन कि गगन गौडाबाट चाहिँ निस्किनु भनेको, फेरि यताबाट निस्किँदा निस्किँदा टाइम गयो कि गाइजहरू, कतिखेर कुन बेला के हुन्छ भन्ने थाहै भएन कि गाइजहरू। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ बल्ल निस्किन लाग्दैछौँ होइन, निस्किँदैछौँ भनौँ न। Let's see त्यही भएर चाहिँ गोबोबाट जाउँ भनेर चाहिँ सोचेर चाहिँ बल्ल निस्किन लाग्यो अहिले चाहिँ होइन। सर्ग लाएर चाहिँ दामी तरिकाले निस्किनु पर्ने हुन्छ नि त गाइजहरू होइन। अब यो अर्को माइकबाट चाहिँ अगाडि राखेको छु मैले चाहिँ, अब हेरौँ कस्तो आउँदो रहेछ फिडब्याक रेस्पोन्स होइन। अब सबै कुराहरू टेस्टिङ गर्नु पऱ्यो नि त, अनि टेस्टिङ गरेपछि राम्रो हुन्छ नि त। टेस्टिङ गर्न राम्रो हो होइन, सबै उचित गर्न पनि राम्रो हो जस्तो लाग्छ सबैले मलाई चाहिँ होइन। Let's see अब के कस्तो हुन्छ गाइस, अनि त्यसपछि बाँकी कुरा गर्दै गरौँ। जाने बेला चाहिँ फेरि मिठो पारेर चिल्लो खाइदिइरहेको, फेरि ठिक तरिकाको चिल्लो हानिदिइरहेको, मिठो तरिकाले चिल्लो हान्ने चाहिँ सकिगयो नि गाइस। उताको बन्द गऱ्यो, उताको बन्द गऱ्यो, यहाँ गऱ्यो, वहाँ गऱ्यो, उता उति गऱ्यो, ठिक हुने क्या गाइसहरू यार, बवाल ठिक हुन्छ होइन। ब्लग पनि बनाउनु मन लागेन मलाई चाहिँ, अनि कस्तो कस्तो लाग्यो कि फेरि ब्लग बनाउनु पनि फेरि होइन, अनि अचम्म अचम्म लागिरहेको, अनि कस्तो कस्तो भइरहेको गाइसहरू होइन। अनि त्यो भएर चाहिँ अहिले बल्ल घाम लागिरहेको छ यार गाइस, तपाईँले देख्न सक्नुहुन्छ बल्ल घाम लागिरहेको छ। फेरि यो चिसो भएपछि यो बाइकले फेरि रन स्टार्टै हुँदैन क्या, फेरि एकछिन स्टार्ट भएर रन भएपछि बल्ल रनिङ हुन्छ नि त, नत्र खासै रनिङ हुँदैन नि त। त्यही भएर भनेको गाइजहरू यार। आइसक्यो आइसक्यो मेरो बा, अब यहाँ विजयपुर आउनु लाग्यो गाइजहरू होइन। अनि त्यसपछि बल्ल निस्किनु पर्ला, अनि त्यही भएर चाहिँ अनि बल्ल निस्किनु मिलेर अगाडि बढ्नु पर्यो नि त, मिलेर अगाडि बढेपछि सबै कुरा बढ्छ नि त। यो माइकबाट चाहिँ अगाडि मैले राखेको छु गाइजहरू होइन। अनि कतिको के आउँछ, सुगन्ध कस्तो आउँछ, स्वाद कस्तो आउँछ होइन, कतिको स्वाद राम्रो आउँछ भन्ने हो गाइस है। अब यो चाहिँ क्यामेरा तल तल झऱ्यो गाइस होइन, यो अलिकति टाइट गर्नुपर्ने, टाइट भएको छैन जस्तो लाग्छ है, उकालो ओह्रालो मात्रै झर्दैछ क्या गाइजहरू होइन। त्यही भएर चाहिँ गाह्रो छ हो, टाइट भएन कि, अलिक टाइट गर्नु खोजे हो। यहाँनिर अलिकति जाम हुन्छ, अनि मेरो विचारमा जाम पनि हुन्छ, अनि कस्तो हुन्छ भने के भन्छ भने यार कुरै बुझिनँ मैले यार, कुरा बुझाउन नजानेको कुरा बुझिनँ मैले भन्ने जस्तो होइन। अनि त्यही भएर हो गाइजहरू होइन।
यहाँ हिलो हिलो हुन्छ अनि बाइक ल्यायो अनि फेरि फोहोर हुन्छ गाइज है, त्यही भएर झ्याउ लाग्छ क्या। यो बाटो हिँड्न एकदम एकदम झ्याउ लागिरहेको छ क्या। अब पैसा चाहिँ अब हाल्नु पर्ने, आज त बन्द भन्दा होइन गाइज, म त आज पुष 15 भन्ने थाहा थिएन नि त। राम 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 बिस्तारै गरौँ भने नि यार, खै तेरीमा टोक्ने। अलिकति अगाडि जाऊँ भने पनि होइन, अलिक यो टाइट नभएर हो कि, टाइटै हुन पर्ने, फेरि खाल्टो खुल्टीमा किन झऱ्यो होइन, झर्न नपर्ने हो जस्तो लाग्छ गाइज है। नझरेकै राम्रो भनेको झन् झर्न लाग्यो भने त ठिक हो नि त। चिप्लिन चान्स धेरै हुन्छ क्या, चिप्लोमा तल तल क्यामेरा झऱ्यो क्या। यो अलि मासलाई यसलाई टाइट गर्न पनि अप्ठ्यारो कि, कसरी टाइट गर्ने, कसरी टाइट भइरहेछ, टाइटै हुँदै हुँदैन हौ, झन् दिमाग खराब मात्रै गर्ने काम गर्छु यार है, नास दिमाग खराब गर्ने काम गऱ्यो नि त होइन गाइस। पैसा राख्नै नमिल्ने के झन् ठिस बनाइदिइरहेको यार, बबालै ठिस भइरहेको। ओ my God भाइ, अब त्यत्रो भिडियो के ध्यान पऱ्यो नि त। एका तरिका घाम आउँदो रहेछ, एका तरिका सर्फेस गरेछ। यस कहाँ अहिले दिने कि कहिले हो? हो हैट, छोडिदिनु पऱ्यो नि फेरि, मालिक नै साफलाई फेरि छोडिदिनु पऱ्यो नि घर। घाम यताबाट फोकस लगाइरहेछ नि त, यसरी टक्क लाएर फोकस लगाइरहेछ घाम, अनि त्यही भएर हो। अब घरतिर जान्छु होला सायद है, अब घर जान्छु, यताउति गर्छु गाइजहरू होइन, त्यही भएर भनेको गाइज है। अब घरतिर जान्छु, के भन्छ त्यसलाई भन्नाले, के भन्छ त्यसलाई, नामै आएन क्या। त्यत्तिकै चिल हुन्छ यार, बवाल चिलै भयो यार, खत्तम भएन यार गाइस। त्यही भएर चाहिँ झ्याउ हुन्छ भनेर हो के अरे, के गर्न खोजेको है। मान्छेहरू पनि कहाँ के के कताबाट हिँड्छ कताबाट हिँड्छ यार, मुखा जस्तै कताबाट हिँड्छ कताबाट हिँड्छ। चाहिँ अलिकति एडिट गर्न चाहिँ अलिकति टाइम लाग्छ क्या, त्यो भएर चाहिँ एकदम सजिलो त सजिलो हुन्छ कन्टेन्ट ल्याउनलाई होइन, तर एकदम इजी हुन्छ, तर अलिकति त्यसलाई एक्सप्लोर गरेर अनि फेरि फेरि एक्सप्लोर गर्नुपर्ने हुन्छ क्या, त्यही नै फरक हो, नत्र अर्को त केही पनि फरक होइन। अब सिधै घर जान्छु अनि क्यामेरा निकाल्छु, क्यामेरा निकालेर फेरि साउनीलाई घर पुऱ्याइदिनु पर्यो होइन, भनेर आएको छ, अनि आएर पुऱ्याइदिनु पर्यो होइन, पुऱ्याएर चाहिँ अनि घरतिर चलिदिनु पर्यो नि त होइन। घरतिर जान चाहिँ अब हिसाब गरौँला, हिजोको छ, अब आजको त्यो भइहाल्यो, अनि हिसाब सिसाब गरेर चाहिँ यताउति गर्नु पर्ला गाइजहरू होइन। म फेरि अब हिँडेको हिँडै गर्नुपर्ने भयो क्या, अब घर गयो, अब एकजना आउँछ फेरि पुऱ्याइदिनु पर्यो, डेलिभरी गरेको गरे पुऱ्याएको पुरै गर्नु पर्यो है। अब फेरि कुखुरा पाल्नुपर्छ, फेरि उतै फेरि ठिस हुन्छ होइन, त्यही भएर चाहिँ त्यता भएपछि एकदम ठिस हुन्छ क्या, बवाल झ्याउ हुन्छ क्या गाइस, त्यही भएर चाहिँ गाह्रो हुन्छ गाइस होइन। अब घर आइपुग्यो गाइस, अब एडिट चाहिँ यहीँ इन गर्नु पऱ्यो गाइसहरू होइन। अहिले चाहिँ घर गएर एडिट गर्नु पऱ्यो नि त, भ्याउनु त पऱ्यो नि त कामहरू, काम कुरो के हो भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो गाइस। सही हो, अब सही हो तरिकाले ल स्विट होम बवाल हो।
चाहिँ उस गरेको छु होइन, अनि त्यही भएर चाहिँ इन गर्न गएको छु। आज गगनगौडा गएर चाहिँ काम गरेर भ्याएर सकाएर त्यहाँको चाहिँ काम फाइनल्ली भइसकेको छ गाइजहरू। अनि अहिले चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। आज चाहिँ भोइसको रेकर्ड चाहिँ एकदम बवाल सुन्नमा बवाल आएको छ होइन। लेसी अब त्यहाँबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ काम गरेर चाहिँ अपलोड गरेर चाहिँ भ्याएर सक्नुपर्ने छ। होप तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा गरिराखेको छु। अब let's see अब के हुन्छ, ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अझ भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love you.